नमस्ते, welcome to my another vlog. अहिले चाहिँ हामी अजमेर जङ्सन पुग्न आँटेछौँ। हिजो बेलुका पोरबन्दरबाट ट्रेन चढ्यौँ, बेलुका बलेको हुनाले म सुत्यो, भिडियो एडिट गर्न पाइएन, त्यो भएर अहिले यहाँ भिडियो सुरु गर्दैछु। अब हामी 2 किलोमिटर पछाडि अजमेर जङ्सन पुग्छौँ। बिहानको 11 बजेर 30 मिनट गएको छ। हाम्रो ट्रेन चाहिँ अजमेर जङ्सन पुग्ने टाइम भनेको 11 बजेर 45 मिनट हो। यो 15-20 मिनट चाहिँ बिफोरै लिएर आइरहेछ। हामी अजमेर जङ्सन पुग्दैछौँ। त्यहाँबाट हाम्रो आजको यात्रा भनेको पुष्कर, जो ब्रह्मा भगवान्को एउटै मात्रै विश्वमा एउटा मात्रै मन्दिर छ, त्यो पुष्करमा छ, त्यहाँको यात्रा हुन्छ हाम्रो आज। त आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। हामी चाहिँ अजमेर स्टेसनमा आएर अब बाहिर निक्लिँदैछौँ। अब यहाँ खानासाना खाएर गाडी लिएर अनि हामी पुष्करतिर लाग्छौँ। हामी चाहिँ अजमेरमा अहिले ट्रेनबाट उत्रेर खानासाना खाएर अब पुष्करको लागि अगाडि बढ्दैछौँ। यहाँ हामीले गाडी, चारवटा गाडी भाडामा लिएको छ पुष्करसम्म पुर्याउनलाई। हाम्रो टोलीहरू कोही अगाडिको गाडीमा हुनुहुन्छ, यता पछाडि बसेको छौँ हामी। खाना चाहिँ त्यो धेरै राम्रो खाना खाइयो, खाना धेरै राम्रो खाइयो आज चाहिँ धेरै दिन पछाडि। हामी चाहिँ यहाँ पुष्कर आइपुगेर रुमसुम खोजेर सबैजनालाई रुममा राखेर हामी दुईजना चाहिँ यता यो तलाब भएको ठाउँमा आएको छौँ। भरे आरती हुने ठाउँ पनि यतै होला। यो चाहिँ भरे आरती सारती हुने ठाउँ हो। ताल यो भयो, नुहाउनेलाई उ पर नुहाउने ठाउँ रहेछ। त्यस्तै छ यहाँको मन्दिर चाहिँ उता अर्को साइडमा पर्छ, त्यता पनि अहिले एकछिनमा जान्छौँ हामी। त्यहाँ त्यो पोखरीबाट यता अहिले घुम्दै घुम्दै ब्रह्मा मन्दिर आइपुगेको छौँ। यहाँ यो हाम्रो अगाडि चाहिँ ब्रह्मा मन्दिर। त्यो चाहिँ यतिकै घुम्नलाई आएको, भरे अब आरती हेर्न आउने, भोलि दर्शनको लागि भोलि आउने भनेर आएको छौँ। यहाँ चाहिँ अब हाम्रो खाना खाने तयारी हुँदैछ, खाना पकाउने भनौँ। यहाँ हाम्रो खाना पाक्दैछ, आफै भाँडासाँडा खोजेर ल्याएर, सब्जीहरू खोजेर ल्याएर यहाँ केलाएर पुरै रेडी छ। आलु काटेर यता रेडी छ, यहाँ गुन्द्रुक भिजाएर पनि रेडी छ। आज मस्त गुन्द्रुक र खाना खाने हो। रुगा लाग्यो जस्तो भइरहेछ, पुरै स्वास्थ्य चाहिँ गडबड भयो जस्तो भइरहेछ। अहिले बिहान, अहिले बेलुका, भोलि बिहान चाहिँ हामीले यहीँ खाना खाना पकाउने भनेर त्यो भाँडाहरू भाडामा लिएर आएको छौँ। अब भोलि बिहान पनि अब सबै थोक सामानहरू किनेर ल्याएर पकाउनुपर्छ। अहिलेलाई पुग्न भइरहेको छ। बिहान पनि खाने, बेलुका पनि हाम्रो रातिको ट्रेन छ, मिलेछ भने यहीँ खानासाना खाएर बनाएर खानासाना खाएरै जाने भन्ने प्लान भइरहेछ। त्यो भएर हामी सबैजना मिलेर खानासाना बनाउँदैछौँ। सबैजना अब खाना खान थाल्यौँ, गुन्द्रुक र भात पकाएर सबजना यहाँ यसरी वरिपरि बसेर कसैले खाइसक्नुभयो। बाँड्नेमा पर्ने थियो, अलिक ढिलो पऱ्यो। मजाले गुन्द्रुक भात छ, अलिक अँध्यारो अँध्यारो भएको छ, यस्तै खाइँदैछ। हामी चाहिँ हिजोदेखि नै यहाँ पुष्करमा बसिरहेको छौँ। अलिकति सन्चो पनि नभए जस्तो भइरहेछ मलाई चाहिँ, ज्वरो आएर बिहानभरि सुतेँ। अरू चाहिँ मन्दिर जानुभयो, म चाहिँ गइनँ। अब यहाँ खाना बनाउने अरे, त्यही भएर सामानहरू लिएर आउनुपर्छ। हिजो बेलुकालाई मात्रै ल्याएको थियो चामल चाहिँ, चामल लिएर आउनुपर्ने, अरू के के अब त्यहाँ नपुगेको चिजहरू केही छ भने लिएर आउनुपर्ने छ। त्यसैले मार्केट जाँदैछु म चाहिँ अहिले। अब पुष्करबाट गाडी लिएर फेरि अजमेरतर्फ जाँदैछौँ। अहिले चाहिँ हामीले एउटा बस बोलाएर बसमा जाँदैछौँ। बसमा सबैजना बसाएर अब हामी पुष्करतिर जान्छौँ। त्यहाँबाट हाम्रो राति 3 बजी ट्रेन चाहिँ, यहीँ बसेर ढिलो जाउँ भनेको होइन, उतै जाउँ उतै घुम्ने भन्ने कुरा आयो, त्यही भएर उतै लिएर जाँदैछौँ अहिले चाहिँ। हामी चाहिँ यो अजमेर जङ्सनमा आएर बसेको पनि लगभग 6-7 घन्टा भइसकेको छ। अहिले चाहिँ 10 बजेर 6 मिनट गएको छ। हाम्रो ट्रेन चाहिँ 3 बजेर 20 मिनटको छ लगभग। अब टाइम पास त गर्नै पऱ्यो, अरू त के गर्नु छ र। खानासाना खाइयो, आएर वेटिङ रुममा बस्दा बस्दा दिक्क लागेर फेरि यता बाहिर निक्लेर घुम्दैछु। यस्तै नै छ, जाडो निकै भइरहेछ यहाँनिर। चिसो मौसम सुरु भएछ, रुगा पनि लागिरहेछ। यात्रा रमाइलै छ। कहिलेकाहीँ ट्रेनको यात्रामा यस्तो त परिहाल्छ। 2-3 बजेको ट्रेन त धेरैचोटि पर्खिया छ, आज पनि पर्खिरहेको छु। अहिले चाहिँ रातिको 12 बजेर 45 मिनट गएको छ। हामी चाहिँ अजमेर स्टेसनमा छौँ आज। यो चाहिँ अजमेर स्टेसनको बाहिरको भ्यू। बस्दा बस्दा दिक्क लागेर बाहिर निक्लेको, यहाँ चिया कफी केही पाउँछ कि भनेर खानालाई। सबै पसलहरू बन्द भइसकेको छ, अब त राति पनि भइसक्यो। हेर्दैछु यहाँ केही पाउँछ कि भनेर। राति 12 बजेर 50 मिनटमा चिया खाइँदैछ। रुगा लागेर होला चियाको स्वाद पनि त्यति मजाले आइरहेको छैन, त्यस्तै भइरहेछ। यात्रा रमाइलै छ।
3:20, 3:12मा आउनु पऱ्यो ट्रेन, 3:30 बजी बल्ल बल्ल आयो। अब चढेर जाने हो। यो भिडियो पनि हिजोदेखि नै बनाएको मैले, कता के के भइसकेको छ थाहा छैन, त्यो भन्दा यसलाई यहीँ इन्ड गर्दैछु। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु होला। अहिलेसम्म तल च्यानल सब्सक्राइब गर्नुभएको छ भने तल रहेको छ सब्सक्राइब बटनमा क्लिक गरेर च्यानलको फ्यामिलीको हिस्सा बन्न सक्नुहुन्छ।